पहिलो यूहन्ना 1:1 पद यहाँ के भन्दैछ भने, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि नै थियो, जो हामीले सुनेका छौँ, जो हाम्रो आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छुयो। सो यो कसको बारेमा बताएको हो भन्दाखेरि फेरि प्रभु येशू ख्रीष्टको बारेमा थियो बताउँदैछ है, जो चाहिँ आदिमा हुनुहुन्थ्यो। अब यही कुरालाई फेरि तपाईँले पहिलो पत्रुस खोल्नुहोस्। पहिलो पत्रुसमा यहाँ यसो भनेर लेखेको छ कि पहिलो पत्रुस 1 अध्यायमा अनि 20 पदमा, पहिलो पत्रुस 1 अध्यायको 20 पदमा यसो लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। सो येशू ख्रीष्ट चाहिँ सृष्टिभन्दा अगाडि नै नियुक्त हुनुभएको थियो। सो तर तिमीहरूको खातिर चाहिँ समयको अन्तमा प्रकट हुनुभयो। सो आदिमा वचन थियो भनेको चाहिँ त्यही हो। तर यो वचन चाहिँ अब यूहन्नाको किताब 1 अध्यायको 14 पदमा हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ भने, अनि वचन देहधारी हुनुभयो। सो यहाँ के भन्दैछ, वचन चाहिँ देहधारी भयो। वचनले चाहिँ के लियो? देहको रूपलाई लियो। सो वचन चाहिँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। अब यो वचन जो देहधारी हुनुभयो, अब यो वचनको शक्ति, वचनको सामर्थ्यलाई हामी अब यहाँबाट बुझ्दै जान्छौँ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है। अब इफिसीको किताब 5 अध्यायमा आउनुहोस्। यसलाई बुझाउनुको लागि म पहिला रेफरेन्स पढ्नुपर्छ यसलाई, यत्तिकै भन्यो भने बुझ्दैन। इफिसीको किताब 5 अध्यायमा आउनुहोस् अनि त्यहाँ यसो भनेर लेखेको छ, इफिसीको किताब 5 अध्यायको 23 पदमा यसो भनेर लेखेको छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आफूलाई अर्पण गर्नुभयो भनेको चाहिँ उहाँले आफ्नो शरीरमा आउनुभयो अनि रगत र है उहाँ रगत र मासुको शरीरलाई धारण गरिकन आउनुभयो अनि आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकौँ। तर अब त्यही कुरालाई चाहिँ फेरि पानी पनि भन्दैछ, वचनलाई चाहिँ, त्यही वचनलाई चाहिँ पानी पनि भन्दैछ। सो यो चाहिँ के भनेको त, यसलाई चाहिँ के भनेको त भन्दाखेरि चाहिँ यसको एक्सप्लेनेसन म तपाईँलाई दिन चाहन्छु। सो के भयो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 13 अध्यायमा, यूहन्नाको किताब 13 अध्यायमा हामी आयो भने प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टालाई धुनु भएको छ। यूहन्ना 13 अध्याय खोल्नुहोस्, त्यसो भनेर लेखेको छ। यूहन्नाको किताब 13 अध्यायको कतिदेखि पढ्छु भने नि 5-4 पददेखि पढ्नु पर्यो, 13:4देखि। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूको गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूको गोडा पुछ्न लाग्यो। तब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो र तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरो गोडा धुने? येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिएन भने त मसित तिम्रो केही हिस्सा हुँदैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरो हात र शिर समेत धोइदिनुहोस्। सो उसले के भन्दैछ, मलाई गोडा मात्रै होइन, मलाई डल्लै नुहाइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। सो प्रभुले यहाँ दुईवटा टर्मलाई बताउनु भयो, एउटा चाहिँ नुहाइदिनु, अर्को चाहिँ गोडा धुनुलाई। सो त्यो नुहाउनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नुहाउनु भन्नेले चाहिँ त्यसले चाहिँ बप्तिस्मा यीशु ख्रीष्टसँग हामी गाडिनु भन्ने कुरालाई देखाउँछ। जो चाहिँ जब हामीले तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको क्रुसको बलिदानलाई हामी विश्वास गर्छौँ, है, हृदयले विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ, अनि पानीको बप्तिस्माद्वारा हामी गाडिन्छौँ। हेर्नुहोस् है, पानीको बप्तिस्माद्वारा गाडिन्छौँ, त्यसले चाहिँ त्यो कुरालाई देखाउँछ।
त्यसले चाहिँ यो कुरालाई देखाउँछ। सो त्यस कारणले गर्दाखेरि बप्तिस्मा भनेको चाहिँ गाडिनु हो। बप्तिस्मा भनेको चाहिँ माथिबाट छर्किनु होइन, बप्तिस्मा भनेको चाहिँ पुरा गाडिनु हो। अनि के भन्दैछ अब यहाँ भन्दैछ कि नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले शुद्ध छ भनेर प्रभुले भन्नुहुँदैछ। तर हात खुट्टा चाहिँ धुनुपर्ने आवश्यकतालाई बताउँदैछ। सो त्यही कुरालाई कलस्सीको किताब अब हामी 3 अध्यायमा आउनुहोस्। 3 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ यहाँ दुईवटा कुरालाई बताएको छ, दुईवटा कुरालाई बताएको छ। यसरी भन्दैछ, 3:3 हेर्नुहोस्। हामीले किन माथिको कुरालाई खोज्नु आवश्यक छ, किन हामीले माथिको कुरालाई खोज्नु आवश्यक छ जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि हामी मर्नु, ब्याप्टिजम चाहिँ एउटा साइन अफ डेथ हो भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। यसरी भन्दैछ, यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिको कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नु भएको छ। र माथिको कुरामा मन लगाऊ र पृथ्वीमा भएको कुरामा होइन, किनकि तिमीहरू मरेका छौ। सो यहाँ चाहिँ के भन्दैछ, तिमीहरू त मरेका छौ भन्दैछ। र तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। सो जब हामी साँचो ट्रु ब्याप्टिजम लिन्छौँ है, त्यो ट्रु ब्याप्टिजमलाई बुझ्नु किन जरुरी छ है, किन हामीले येशू ख्रीष्टले लिएको जस्तै बप्तिस्मा लिन आवश्यक छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो यसरी चाहिँ हामीले धार्मिकतालाई पुरा गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो है। त्यो चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ जब एउटा मान्छेले साँचो रूपमा बप्तिस्मा लिएको हुन्छ, उसको जीवन चाहिँ येशू ख्रीष्टसँग लुकाइएको हुन्छ। अब त्यो लुकाइएको जीवन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुन्छौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छ तिनलाई मार। अब के भन्दैछ, ब्याप्टिजम भइसकेर पनि यहाँ अब एउटा मान्छेको लाइफमा के रहेछ, सांसारिक स्वभावको कुराहरू छ रहेछ अझै पनि। सो त्यसलाई चाहिँ के भन्दैछ, मार भनेको छ। अब यो कुरालाई पुष्टि गर्नको लागि म तपाईँलाई पहिलो पत्रुस, दोस्रो पत्रुस, यसरी नै पहिलो हो कि दोस्रो हो चेक गर्छु। तपाईँले पत्रुस खोल्नु सबैजनाले मसँग। सो त्यहाँ के भनेको छ भने नि, पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पद हेर्नुहोस्। पहिलो पत्रुस 2 अध्यायको 1 र 2 यसरी लेखेको छ, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग र नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जानेछौ। सो माथि चाहिँ हामी कसरी जन्मेको हो, हामी कसरी जन्मेको, एउटा साँचो एउटा ट्रु बर्थ है, साँचो जन्म चाहिँ, नयाँ जन्म चाहिँ एउटा मान्छेको कति बेला हुन्छ भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ, अब माथि 1 अध्यायको 22 पदलाई पढ्नु भने, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। सो अब यहाँ नयाँ जन्मको कुरा गर्दैछ, न्यू बर्थको कुरा गर्दैछ। अनि के भन्दैछ, अब नयाँ जन्मको बादमा चाहिँ के भन्दैछ भने चाहिँ अब सबै दुष्टतालाई त्याग, सबै दुष्टतालाई त्याग, सबै छल कपटको व्यवहारलाई त्याग। सो अघि चाहिँ जब हामी तपाईँ र मैले प्रभु येशू ख्रीष्टको रगतलाई, प्रभु येशू ख्रीष्टको शरीर र रगतको क्षमालाई, प्रायश्चितलाई ग्रहण गर्छौँ है, त्यो प्रायश्चितले चाहिँ के देखाउँदैछ, त्यसले चाहिँ के देखाउँदैछ भने त्यसले एउटा नयाँ जन्मलाई देखाउँदैछ। तर अब त्यो नयाँ जन्मेको मान्छेको जीवनमा पनि उसले त्याग्नुपर्ने कुराहरू चाहिँ रहेछ। यहाँ भन्दैछ सबै दुष्टता, छल कपट, ईर्ष्या र निन्दाहरूलाई त्याग। अब नयाँ गरिकन जन्मे नि, ब्याप्टिजम भयो उसको, तर अब अझै पनि उसकोमा के छ, अझै पनि उसको जीवनमा दुष्टता छ, अझै पनि उसको जीवनमा छल कपट छ र ईर्ष्या छ, निन्दा छ। त्यसलाई चाहिँ के गर तिमीहरूले त्याग र नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट चाहिँ तिमीहरू मुक्तिमा बढ्दै जानेछौ। सो उद्धार भयो त्यो मान्छे, त्यहाँदेखि चाहिँ उद्धार भइसकेको बादमा चाहिँ ऊ मुक्तिमा बढ्दै जान्छ। किनभने पहिलो पत्रुस 1:5 के भन्छ, यसरी भन्छ, पहिलो पत्रुस 1:5 हेर्नुहोस्, आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। सो मुक्ति कहिले प्रकट हुँदो रहेछ भन्दाखेरि चाहिँ आखिर समयमा। सो उद्धार पायौँ हामीले सित्थैमा, प्रभुको रगतले हामीलाई, प्रभुको शरीरद्वारा हामीले उद्धार पायौँ। उहाँले मैले भोग्नुपर्ने कष्ट उहाँमाथि पर्यो, मैले पाउनुपर्ने दण्ड उहाँमाथि पर्यो, उहाँले नै त्यो सबैको दाम तिर्नुभयो। तर अब यहाँ के छ भने त्यसको बादमा अर्को चरणको कुरा गर्दैछ कि हामी चाहिँ बढ्दै जानुपर्छ, we have to grow है, हामी चाहिँ उद्धारदेखि मुक्तिमा बढ्दै जानुपर्ने हुन्छ। त यहाँ अब जब हामी कलस्सीको किताबमा आउँछौँ, अब कलस्सीको किताबमा आउँदै गर्दाखेरि चाहिँ भन्दैछ यसका, अब कलस्सीको किताब 3 अध्यायको 5 पदलाई हेर्नुहोस्, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छ तिनलाई मार। अघि उद्धारमा चाहिँ हामीले के पायौँ? अगाडिको पापको क्षमा पायौँ। तर अब अझै पनि स्वभावमा छ नि त्यो कुराहरू है, दुष्टता छ नि, छल छ नि, कपटी व्यवहार छ नि, त्यसलाई चाहिँ के गर्नुपर्छ अरे? हामीले मार्नुपर्छ, त्यसलाई मार्नुपर्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा। सो हामीले अस्तिदेखि केस स्टडी गरेको गरेको छौँ। हामीले अम्नोन र तामारको घटनालाई हेऱ्यौँ है। नमार्दाखेरि चाहिँ के हुन्छ, हामीले एउटा कुनै पनि डोर्मेन्ट सिनलाई, एउटा निष्क्रिय पापलाई त्यतिकै हामीले अनदेखा गरेर राख्यो भने चाहिँ के हुन्छ, त्यो पापले गर्दाखेरि चाहिँ हामी मारिन्छौँ। यर्मियाको किताबमा यसरी लेखेको छ, यर्मियाको किताब 6 अध्याय खोल्नु सबैजनाले। यर्मियाको किताब 6 अध्यायमा यसरी भनेर लेखेको छ। यो खण्डलाई मैले पढ्दै थिएँ, यसरी लेखेको छ, हेर्नुहोस् है। त्यहाँ के भनेर लेखेको छ भने नि, तिम्रो पापले चाहिँ तिमीलाई भेटाउँछ, तिम्रो पापले चाहिँ तिमीलाई मार्छ भन्ने कुरालाई लेखेको छ। कहाँ लेखेको छ भने नि, मैले यो ओके एकैछिन पर्खिनुहोस् है। यर्मियाको किताब, यहाँ मेरो बेसी रेफरेन्स लेखेर, यर्मियाको किताब, ओके मैले यो रेफरेन्स भेटाउन सकिनँ, तर त्यहाँ के भनेर लेखेको छ भने नि, तिम्रो पापले गर्दाखेरि चाहिँ तिमीहरू मारिन्छौ भनेको छ है। तिमीहरूको पापले गर्दाखेरि चाहिँ तिमीहरू के हुन्छौ भन्दाखेरि चाहिँ तिमीहरू मारिन्छौ। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो पापले गर्दाखेरि हामी मारिँदो रहेछौँ। सो यो रेफरेन्स म अहिले हेर्छु अनि तपाईँलाई बताउँछु फेरि यहाँ अब यो। सो त्यहाँ के भनेको छ भने नि, तिम्रो पापले चाहिँ है, तिम्रो पापले चाहिँ तिमीलाई, तिम्रो पापले तिमीलाई मार्छ भनेर लेखेको छ। सो यर्मिया कति अरे? ओके, यर्मिया 31 को 30 पदमा पनि हेरौँ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, ओके म पढ्छु यसलाई। ओके, त्यसको सट्टामा हरेक आफ्नो पापको निम्ति मर्नेछ, जसले अङ्गुर खान्छ त्यसको दाँत कोडिन्छ। ओके, यर्मिया 31:3 पनि हामीले भेटाउँछौँ कि एउटा मान्छे चाहिँ उसको पापले गर्दाखेरि मारिन्छ है। यर्मिया त्यो कुरालाई फेरि यशैया 59मा लेखेको छ। ओके, म त्यो तपाईँलाई रेफरेन्स दिन्छु ल, मैले भन्न खोजेँ एक्ज्याक्ट रेफरेन्स म तपाईँलाई दिनु पर्यो। यसो भनेर लेखेको छ कि ओके, यर्मिया 5:25 लेखेको छ। मैले भन्नु खोजेको चाहिँ मैले 7 भन्नेछु, अन्त म 7मा हेरेको हेरेको रहेछु। सो यर्मिया 5:25 के भनेर लेखेको छ भने, तिमीहरूको अधर्मले यी कुराहरूबाट तिमीहरूलाई पर राखेका छन्, तिमीहरूको पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन्। अब पापले चाहिँ के गर्दो रहेछ भने हाम्रो जीवनमा आउने असल कुराहरूदेखि चाहिँ हामीलाई पर राख्दो रहेछ। हाम्रो जीवनमा आउनुपर्ने असल कुराहरूदेखि हामीलाई पर राख्दो रहेछ। सो यर्मिया 5:25। सो तपाईँले यहाँ कलस्सी किताब 3 अध्यायको 5मा तपाईँले यर्मिया 5:25 लेखिराख्नुहोस् ल। अनि त्यही ठाउँमा तपाईँले यशैया 59:1 पनि। सो हाम्रो पापले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हाम्रो पापको जुन चाहिँ किन दुष्टता त्याग्नुपर्छ, किन यो कुराहरू हामीले छोड्नुपर्छ भन्दाखेरि चाहिँ यशैया 59:1 यसो भनेर लेखेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएका छन् र उहाँले तिमीहरूको कुरा सुन्नुहुन्न। सो यहाँ के भन्दैछ, परमेश्वरले त तिमीहरूलाई बचाउनु नसक्नु हुनुहुन्न नि, उहाँको हात बचाउनु नसक्ने गरी छोटो भएको छैन, अनि उहाँको कानले पनि प्रार्थना नसुन्ने होइन। तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको आफ्नै अधर्मले गर्दाखेरि चाहिँ, तिमीहरूको आफ्नै अधर्मले चाहिँ तिमीहरूलाई परमेश्वरबाट के गरेको छ, अलग गरेका छन्। परमेश्वरदेखि चाहिँ तिमीहरू अलग भएका छौ र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। सो हाम्रो पापले गर्दाखेरि चाहिँ हाम्रो मुहार परमेश्वरबाट छेकिँदो रहेछ। सो त्यो चाहिँ एउटा पापको परिणाम है। सो पापले गर्दाखेरि चाहिँ म परमेश्वरको मुहारलाई देख्न सक्दिनँ। अब हामीलाई जब हरेकपल्ट सेवा सकिन्छ, हामी एउटा आशिषलाई ग्रहण गर्छौँ है। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन् भन्छ। त्यो चाहिँ परमेश्वरले नै मोसालाई भन्नुभएको थियो, तिमीहरूले पुजारीले आशिष दिँदाखेरि चाहिँ यसरी दिनु कि परमेश्वरले तिमीहरूलाई के गरोस्, परमेश्वरले तिमीलाई आफ्नो मुख तिमीमाथि चम्काउन्, आफ्नो मोहडा तिमीमाथि चम्काउन्, परमेश्वरले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमेश्वरको आशिषभित्र रक्षा छ है, परमेश्वरको मोहडाभित्र अनुग्रह छ है, परमेश्वरको चेहराभित्र के छ, अनुग्रह छ। तर के हुन्छ भन्दाखेरि चाहिँ जब एउटा मान्छेको जीवनमा पाप आउँछ, त्यो मोहडा चाहिँ छेलिन्छ, त्यो मोहडा चाहिँ त्यो मान्छेदेखि छेलिन्छ। अनि के हुन्छ, उसको जीवनमा उसले परमेश्वरले ल्याउनु पर्ने आशिष, असल कुराहरूदेखि यर्मियाको किताब 5 अध्यायको 25 देखि चाहिँ ऊ वञ्चित हुन्छ। सो यर्मियाको किताब 5 अध्यायको 25 पदले हामीलाई के भन्दै थियो भन्दाखेरि चाहिँ यर्मियाको किताब 5 अध्यायको 25 पदले एकपल्ट फेरि पढ्छु। त्यहाँ भन्दैछ कि तिमीहरूको अधर्म र पापले चाहिँ के गर्छ त, consequences of iniquity and sin, पाप र अधर्मको के चाहिँ छ त त्यसको परिणामहरू भन्दाखेरि चाहिँ तिमीहरूको अधर्मले तिमीहरूबाट यो कुराहरू अलग राखेको छ। के कुरा चाहिँ अलग राखेको छ भन्दाखेरि हाम्रो जीवनको झरीहरू। अब हामी चाहिँ खेतहरू हौ नि त। सो खेतमा चाहिँ झरी आएन भने चाहिँ, खेत चाहिँ भिजेको छैन भने उम्रिँदैन है। खेतमा दुई किसिमको झरी चाहिन्छ, एउटा शरदको, एउटा वसन्तको झरी चाहिन्छ। अटम रेन र स्प्रिङ रेन चाहिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि अटम रेन र स्प्रिङ रेनले चाहिँ हाम्रो जीवनमा त्यो झरी पर्ने बित्तिकै एउटाले फसल उमार्छ, अर्कोले फसल पकाउँछ। सो यहाँ भन्दैछ माथि 24 पदमा हेऱ्यो भने तिमीहरू आफ्नो हृदयमा भन्दैनन् हाम्रो परमप्रभु परमेश्वरको भय मानौ, जसले हामीलाई शरद र वसन्त ऋतुको झरी र कटनीको निम्ति ठहराएको हप्ताहरू हामीलाई दिनुहुन्छ। तिमीहरूको अधर्मले यी कुराहरूलाई पर राखेका छन्। सो प्रभुले भन्नुहुँदैछ तिम्रो अधर्मले चाहिँ यो कुराहरू चाहिँ तिमीहरूलाई तिमीबाट के गरेको छ, पर राखेका छन्। अनि त्यसको बादमा के भन्दैछ, तिमीहरूको पापले असल कुराबाट तिमीहरूलाई पर राखेको छ। सो पापले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पापले चाहिँ हाम्रो जीवनमा असल कुराहरूबाट हामीलाई पर राख्छ। सो परमेश्वरको चाहिँ उद्देश्य छ, उहाँले चाहिँ हाम्रो जीवनमा असल कुरालाई ल्याउन चाहनुहुन्छ। तर त्यो असल कुरा किन आउँदैन एउटा मान्छेको जीवनमा भन्दाखेरि चाहिँ उसले गरेको पापले गर्दाखेरि।
उसको पापले गर्दाखेरि चाहिँ असल कुराहरू उसको जीवनबाट रोकिन्छ। असल कुराहरू चाहिँ के हुन्छ, उसको जीवनमा आउनु सक्दैन। किन? त्यो पापले चाहिँ उसलाई असल कुरा हासिल गर्ने रोकिदिन्छ। सो प्रभुले जब पुजारीलाई आशिष दिनु भनेर सिकाउनु भयो, गन्तीको किताबमा प्रभुले भन्नुभयो पुजारीले चाहिँ तिमीहरूले यसरी आशिष दिनु, पुजारीले जब आशिष दिन्छौ यसरी दिनु भनेको गन्तीको किताब 6 अध्यायको 24, 25 अनि 26 पद हेर्नुहोस् है। पुजारीले दिने आशीर्वादमा चाहिँ यसरी लेखेको छ, गन्ती 6 अध्यायको 22 देखि लिएर 26 पद पढ्छु, सबैले हेर्नुहोस् है। पुजारीले चाहिँ जे भन्नु मन पर्यो त्यतिकै भन्नु पाउँदैन, प्रभुले नै भन्नुभएको थियो पुजारीले चाहिँ यसरी भन्नु भनेकन। यहाँ के भन्दैछ, परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। सो पुजारीले चाहिँ के भन्नुपर्छ अरे भन्दाखेरि आशिष दिँदाखेरि परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। हेर्नुहोस् यो चाहिँ नि ठुलो ब्लेसिङ हो, it's a blessing from the Lord. यो चाहिँ परमेश्वरले दिनुभएको आशिष हो नि है। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। सो परमेश्वरको आशिषले चाहिँ के हुन्छ, एउटा मान्छे सुरक्षित रहन्छ। अब परमेश्वरको मुख जब हामी माथि चम्किन्छ नि, त्यति बेला चाहिँ हामीले अनुग्रह पाउँछौँ। अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा, परमेश्वरको आफ्नो मोहडा, परमेश्वरको फेस, काउन्टेनेन्स तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूले शान्ति पाउन्। तीनवटा कुरा, सुरक्षा, रक्षा, अनुग्रह र शान्ति। तीनवटा कुरा, तीनवटा कुरा त्यो ब्लेसिङ्समा चाहिँ के के रहेछ? रक्षा छ। नम्बर 1, तिमीहरूलाई रक्षा गरून्। त्यहाँदेखि के भन्दैछ? तिमीहरूलाई अनुग्रह गरून्। अनि थर्डमा भन्दैछ तिमीहरूलाई शान्ति देऊन्। रक्षा, अनुग्रह र शान्ति। सो जब एउटा मान्छे अब यशैयाको किताबमा यहाँ भन्दैछ, यशैयाले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, अब यशैयाले चाहिँ भन्दैछ 59 ले, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। सो बचाउनु भनेको चाहिँ के हो हजुर? रक्षा हो नि, रक्षा हो है। सो बचाउनु नसक्ने गरी छोटो भएको छैन। अनि त्यसले के देखाउँछ? नम्बर 1, यसले रक्षा देख्छ, सिक्युरिटी देखाउँछ। त्यहाँदेखि के भन्दैछ? उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छैन। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ अनि तिमीलाई अनुग्रह गर्न सक्नुहुन्छ, त्यस्तो पनि होइन। परमेश्वरले अनुग्रह गर्नु नसक्ने पनि होइन। सो पुजारीको आशिषमा चाहिँ तीनवटा कुरा थियो, रक्षा, अनुग्रह र शान्ति। तर के भन्दैछ? तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। सो पापले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको मुहार छेकिँदो रहेछ। सो जब परमेश्वरको मुहार छेकिन्छ, अघि मुहारमा चाहिँ के थियो लास्टमा? परमेश्वरको काउन्टेनेन्स तिमी माथि चम्किँदै गर्दाखेरि चाहिँ तिम्रो जीवनमा शान्ति आउँछ। अब हामी किन अशान्तमा छौँ? किन हामी अरूहरूलाई शान्तिको प्रचार गर्छौँ तर हामी आफै चाहिँ अशान्तिमा छौँ? वाइ? के कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा यस्तो भएको त? के कुराले गर्दाखेरि भन्दाखेरि चाहिँ पापले गर्दाखेरि हो। सो अब त्यही पुजारीको आशिष यहाँ तपाईँले यहाँ लेख्नुहोस्, यशैया 59 मा नम्बर्स गन्ती 6 को 24देखि लिएर 26 लेख्नुहोस्, 24देखि लिएर 26। सो पुजारीको आशिषमा नम्बर 1 सिक्युरिटी थियो है। त्यहाँदेखि परमेश्वरको के छ? अनुग्रह छ, ग्रेस छ, मर्सी छ है। त्यहाँदेखि ग्रेस, त्यहाँदेखि अर्को चाहिँ पिस छ। सो प्रभु येशू ख्रीष्टले एक दिन यरूशलेमलाई हेरेर रुनुभयो अनि भन्नुभयो, शान्ति कुन कुराले हुन्छ भनेर तिमीले जानेको भए त हुन्थ्यो, तर शान्ति कुन कुराले हुन्छ तिमीले नजानेको कारणले गर्दा चाहिँ शान्ति तिमीदेखि लुकाइएको छ। अब यही सन्दर्भलाई लुकाको किताब 19 को 43मा हेरौँ। किन आज हामी अशान्तिमा छौँ?
है। मान्छेकोमा यस्तो रित्तोपन छ। प्रभुलाई विश्वास गर्ने मान्छेहरूको जीवन पनि नि यस्तो रित्तोपनलाई जिरहेको छ। तर अरूसँग चाहिँ हामी शान्तिको प्रचार गर्छौँ। प्रभु यहाँ भन्नुभयो लुका 19:41 अनि 42 पदमा उहाँले भन्नुभयो, जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो र उहाँ त्यसको निम्ति रुनुभयो, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए त हुन्थ्यो, तर अब त्यो तेरो दृष्टिबाट लुकेको छ। सो अब शान्ति चाहिँ केबाट आउँछ भन्दाखेरि चाहिँ परमेश्वरको काउन्टेनेन्सबाट आउँछ नि त। जब परमेश्वरको मोहडा चाहिँ मेरो जीवनमा चम्किरहेको हुन्छ नि, मेरो जीवनमा चाहिँ शान्ति आउँछ, शान्ति आउँछ। तर अब शान्ति कुन कुराले ल्याउँछ तैँले जान्दै जानिनस्, बरुभन्दा अधर्म गरिरहेको छस्। सो यरुसलेम चाहिँ के गर्दै थियो? यरुसलेम चाहिँ अधर्म गर्दै थियो, पाप गर्दै थियो। अब पापले गर्दाखेरि चाहिँ नि के भयो भने शान्ति चाहिँ ऊदेखि लुकाइयो। किन? यहाँ पनि तपाईँले लेख्नुहोस्, गन्ती 6 अध्यायको 23 र 24 पद हैन। सो गन्ती 6 अध्यायको 23 र 24 पद फेरि पढ्छु है। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। नम्बर 1 रक्षा। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। नम्बर 2 अनुग्रह है। नम्बर 3 परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। सो यरुसलेमदेखि चाहिँ के कुरालाई लुकाइयो? शान्तिलाई। तर कसो किन चाहिँ लुकाइयो भन्दाखेरि चाहिँ अब त्यसको की चाहिँ कहाँ भेट्यो अघि हामीले? यशैया 59 को 1 and 2 हैन। सो यशैया 59 को 1 and 2 मा के भन्दैछ? निश्चय नै परमेश्वरको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन्। सो अधर्मले चाहिँ के गर्दो रहेछ? हामीलाई परमेश्वरदेखि अलग गर्दो रहेछ र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूदेखि छेकिएको छ। सो जब परमेश्वरको मुहार छेकिन्छ नि, अघि पुजारीको आशिषमा चाहिँ के थियो? थर्ड पोइन्ट, परमेश्वरले आफ्नो मुहार तिमीमाथि चम्काउन् र तिमीलाई शान्ति देऊन्। अब के भयो? परमेश्वरको मुहार नै छेलिएपछि चाहिँ उसको जीवनबाट शान्ति हरायो, शान्ति हराउँछ। सो कतिजना आज हुनुहुन्छ जसले नि जीवनमा शान्ति हराइराख्नु भएको छ है। हामी अरूहरूलाई शान्ति शान्ति भनिरहेको छौँ, तर हाम्रो शान्ति हराइरहेको छौँ। We don't have peace है। धन कमाउँदा पो हुन्छ कि? सोलोमन राजाले सबै ट्राई गर्यो, तर सोलोमन राजाले नि के हराएको थियो भन्दाखेरि नि परमेश्वरको शान्तिलाई गुमाएको थियो। किन भन्नुहोस् त? उसले अधर्म र पाप गर्नु थाल्यो, उसले अधर्म र पाप गर्नु थाल्यो, उसले छोडेन अधर्म र पाप गर्नु थाल्यो। तर उसले के गर्यो? ऊ धनी भयो, ज्ञानी भयो, बुद्धिमानी भयो। अनि त्यतिमा चाहिँ के भयो? अब सबैजनाले एप्रुभल दिइहाल्यो संसारको मान्छेले चाहिँ, सोलोमन राजा जतिको बुद्धिमानी केही छैन। उसले पापै गर्यो भने पनि मान्छेले के भन्थ्यो? अब ठुलो मान्छे हो नि, गर्छ नि, ठुलो मान्छे हो, पाप गर्छ, ऊ त ज्ञानी हो, उसलाई कसले बुझाउनु पर्छ है। कतिपल्ट हामी त्यसरी नै कन्सिडर गरिदिन्छौँ नि है। एउटा अलिकति मण्डलीमा अलिकति कमजोरी खालके मान्छे छ भने के गर्छ? उसले केही गल्ती गर्यो भने यति साह्रो हेला गरेर हेपेर झन् उसको बोलिदिने कोही छैन है। अलिकति विद्युई टुराटुरी हो भने त झन् पुरै हेप्छ। तर बाइबलले चाहिँ के भनेको छ भने त्यस्तोको पक्ष चाहिँ परमेश्वरले लिनुहुन्छ भनेको छ फेरि। र त्यसले गर्दाखेरि चाहिँ त्यो त्यहाँ हात हाल्नुभन्दा अगाडि चाहिँ बहुत सोच्नुपर्छ, हामीले बहुत सोच्नुपर्छ, किनभने तिनीहरूको आँसु चाहिँ परमेश्वरले काउन्ट गर्नुहुन्छ है। त्यसको बदली चाहिँ नि परमेश्वरले नि के के पल्टाइदिनुहुन्छ, हुन्छ, के के पल्टाइदिनुहुन्छ। प्रभुले भन्नुभएको छ तिनीहरू रुयो, तिनीहरूको आँखाबाट आँसु झऱ्यो भने चाहिँ त्यो आँसुको चाहिँ म बदला लिन्छु भन्नुभएको छ। सो बेटर हामी याद राखौँ यो कुरालाई। तर कतिजना के गर्छ है, हेपिहाल्छ मान्छेलाई त्यसरी, अलिकति कोही भनिदिने बोलिदिने गरिदिने छैन भने। तर कतिजनाले फेरि त्यो शक्तिलाई दुरुपयोग पनि गर्छ। ओ म त कमजोर छु, मलाई नहेप है, मेरो त आँसु लाग्छ। तर बाइबलमा भनेको छ कारणै बिनाको चाहिँ श्राप लाग्दैन फेरि है। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, परमेश्वरको मोहडा चाहिँ यो यरुसलेमदेखि के भयो? लुकाइयो। किनभने यरुसलेम कुन चाहिँ सिनमा थियो? नेसनल सिनमा थियो है। डल्लै यरुसलेमले चाहिँ नि बुझेको भए चाहिँ शान्ति चाहिँ कुन कुराले ल्याउँछ? सो आज म तपाईँहरूलाई सोध्नु पऱ्यो, शान्ति कुन कुराले ल्याउँदो रहेछ? शान्ति चाहिँ त्यति बेला आउँदो रहेछ जब परमेश्वरको मोहडा मेरो जीवनमा चम्किन्छ। त्यसले चाहिँ के लिएर आउँछ? शान्तिलाई लिएर आउँछ। तर परमेश्वरको मोहडै मदेखि लुकायो भने चाहिँ शान्ति आउँदैन। तर मोहडा चाहिँ कति बेला लुकाउँदो रहेछ भन्दाखेरि चाहिँ, अब यो ब्याक एन्ड फोर्थ यो रिलेसनसिपलाई तपाईँलाई मैले बुझाउनु खोजेको है। मोहडा चाहिँ कति बेला लुकाउँदो रहेछ? पापले गर्दाखेरि। सो यशैया 59मा भन्दैछ, यहाँ 59:2 भन्दैछ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई परमेश्वरबाट अलग गरेको छन्। जब एउटा मान्छेले अधर्म गर्नु थाल्छ, नैतिक दुष्टता, नैतिक पाप गर्नु थाल्छ, त्यो मान्छे बिस्तारै बिस्तारै परमेश्वरदेखि लुक्नु थाल्छ। किन चाहिँ हामीले डर्मेन्ट सिनलाई डिल गर्नुपर्छ भन्दाखेरि चाहिँ, डर्मेन्ट सिन चाहिँ प्राय अधर्म हुन्छ। अधर्म जो चाहिँ मान्छेले शरीरले गर्दैन पाप, शरीरले डाइरेक्ट व्यभिचार गर्दैन, तर कहाँबाट गर्दैछ भन्दाखेरि चाहिँ नैतिकताले गर्दैछ व्यभिचार। अब शरीरबाट गरेको भए त के हुन्थ्यो, देखिहाल्ने थियो नि त। तर उसले लुकेर कामुकताको विचार ल्याइरहेको छ, है, कसैलाई काम वासनाको नजरले हेरिरहेको छ, कपटी बेहोरा गरिरहेको छ, आरिस लागिरहेको छ, लोभ लागिरहेको छ। अब के भयो? नैतिक दुष्टता आयो त्यो मान्छेको जीवनमा। सो यो नैतिक दुष्टता आइसकेपछि चाहिँ के भयो, उसले त्यो कसले पनि थाहा पाएन नैतिक दुष्टता। मेरो जीवनमा नैतिक दुष्टता छ भने सायद कसैले थाहा पाउँदैन होला, थाहा पाउनु पनि सक्छ, नपाउनु पनि सक्छ। तर प्रायः यो डर्मेन्ट सिन चाहिँ के हुन्छ, अननोटिस्ड हुन्छ, अननोटिस्ड हुन्छ है, उसको हृदयभित्र चल्दै गरेको कुरा। सो कसैले त नोटिस गरेन, तर के हुँदैछ भने चाहिँ ऊ चाहिँ परमेश्वरदेखि अलग हुन थाल्छ। परमेश्वरदेखि के हुन्छ, त्यो मान्छे अलग हुन्छ। हो, त्यो नैतिक दुष्टतालाई चाहिँ हामीले के गर्दो रहेछौँ, वचनको पानीले धुनुपर्छ। हेर्नुहोस्, त्यो नैतिक दुष्टतालाई चाहिँ हामीले कसरी गर्नुपर्छ, वचनको पानीले धुनुपर्छ, पानीमा ल्याउनुपर्छ, वचनको पानीमा। अनि के हुन्छ, त्यो दुष्टतालाई जब हामी त्यागिदिन्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, हामी स्वतन्त्र हुन्छौँ। सो म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु है। कतिजना मान्छेको जीवनमा है, एउटा मान्छेको जीवनमा एउटा पापमय जीवन जिरहेको हुन्छ है, अब पापमा मरेको अवस्थामा हुन्छ। ऊ कुनै किसिमको एउटा मानिलिनुहोस् एउटा ड्रग एडिक्ट थियो, ऊ एडिक्सनमा थियो, त्यो एडिक्सनदेखि ऊ बाहिर निस्क्यो। सो एउटा एडिक्सनदेखि त्यो मान्छे कम्प्लिटली हिल भयो, ड्रगको या रक्सीको या कुनै पनि एडिक्सनदेखि ऊ बाहिर निस्क्यो। त्यहाँदेखि के हुन्छ, त्यो मान्छे एकदमै जेन्टलम्यान हुन्छ। यसो हेर्दै गर्दाखेरि चाहिँ एकदमै भद्र मान्छे हुन्छ। अघि त रक्सी खाएर बाजेर के के हुन्थ्यो। अनि त्यति भएपछि चाहिँ हामी के गर्छौँ भने, ओके यो मान्छे सुध्रियो भयो, त त्यो मान्छेलाई हामी फर्दर टिचिङमा लाँदैनौँ, फर्दर काउन्सिलिङमा लाँदैनौँ। या त एउटा मान्छे भर्खर प्रभुमा आयो अनि उसले प्रभुलाई विश्वास गर्यो, अनि उसले विश्वास गरिसकेपछि हामी एक दुईवटा पापको कुराहरू भनिदिन्छौँ। त्यहाँदेखि चाहिँ हामी ऊबाट यो एक्सपेक्ट गर्छौँ कि उसले सबै कुरा बुझिसक्यो। होइन, अझै पनि उसको जीवनमा नमरेको भाग चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ नैतिक दुष्टता हुन्छ है। त्यसलाई चाहिँ के भनेको छ, मरेको कामहरू भनेको छ, डेड वर्क्स। डेड वर्क्स हिब्रूको किताब मा हामीले पढ्यो भने यसरी लेखेको छ, कतिमा छ भने नि म हेरेर बताउँछु है तपाईँलाई। हिब्रूको किताबमा यसरी भनेको छ कि हाम्रो विवेकलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 9 अध्यायको 14 पदमा, हिब्रू 9:14 भन्दैछ, ख्रिस्टको रगतले त झन् कति बढ्ता गरी तिमीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जिउँदो परमेश्वरको सेवा गर्न सक। अन्त त प्रभुले हामीलाई प्रभु भोज दिनुभएको त, किनभने प्रभु भोजमा चाहिँ एभ्री टाइम हामी प्रभु भोज लिँदै गर्दाखेरि चाहिँ हाम्रोमा भएको त्यो नैतिक दुष्टता, मरेको कामहरूबाट चाहिँ हामी स्वतन्त्र हुन्छ। सो यशैयाको किताबले भन्दैछ कि अब तिम्रो जुन चाहिँ पाप छ, यो पापले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो पापले चाहिँ तिमीलाई तिम्रो परमेश्वरदेखि के गर्दैछ, तिम्रो अधर्मले चाहिँ परमेश्वरबाट अलग गर्छ। हेर्नुहोस् है, सो त्यो अधर्म जुन चाहिँ अधर्म चाहिँ अघि कलसीको किताब 3 अध्याय, सो कलसीको किताब 3 अध्याय आउनुहोस्। अब लुका 19को 42 पदलाई हामीले बुझ्यो होला सायद है। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले जानेको भए त हुन्थ्यो, तर तैँले जानिनस्, त्यो त तँदेखि लुकाइन्छ। शान्ति चाहिँ परमेश्वरको मोहडा चम्किँदाखेरि आउँछ।
र परमेश्वरको मोहडादेखि चाहिँ हामी कति बेला अलग हुन्छ भने पाप र अधर्मले गर्दाखेरि। जब एउटा मान्छेको जीवनमा पाप आउनु थाल्छ, ऊ चाहिँ परमेश्वरको मोहडादेखि छेलिन्छ, तर परमेश्वरले छेल्नु भएको होइन, उसकै पापले गर्दाखेरि छेलिँदैछ। अब कलस्सीको किताब 3 अध्यायमा आउनुहोस् तपाईँ। सो कलस्सीको किताब 3 अध्यायमा हामीले पढ्दै गर्दाखेरि के भन्दैछ भने, अब 3 अध्यायको 5 पदमा, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अब यहाँ फेरि व्यभिचार भन्दैछ। अब शरीरको व्यभिचार एउटा ठाउँ थियो, तर अब अर्को लेभलको व्यभिचार छ, त्यो चाहिँ शरीरको होइन है, त्यो चाहिँ के हो? अधर्म है। जब प्रभु येशू ख्रीष्टले चाहिँ नि के भन्नुभयो, प्रभु येशू ख्रीष्ट आउने बित्तिकै यो कुरालाई राम्रोसँगले एड्रेस गर्नुभयो। मत्तीको किताब 5 अध्यायमा उहाँले भन्नुभयो, तिमीहरूले चाहिँ सुनेको छौ व्यभिचार नगर, तर म तिमीहरूलाई भन्छु कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने उसले अघिबाटै त्योसँग आफ्नो हृदयमा अधर्म गरिसकेको हुन्छ, व्यभिचार गरिसकेको हुन्छ। सो के भयो अब? हो, त्यो चाहिँ अधर्म हो। सो अधर्म र पापमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ, अब अधर्मको डेफिनेसन एउटा छ, नैतिक दुष्टता हो, पाप भनेको व्यवस्था भङ्ग हो, तर त्यसको परिणाम चाहिँ अर्कै अर्कै छ। परिणाम चाहिँ के हो भने अधर्मले चाहिँ पहिला मान्छेलाई परमेश्वरदेखि अलग गर्छ। सो मैले चाहिँ एउटा केटीलाई, एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्नु थाल्यो भने चाहिँ के हुन्छ भने नि, अब बिस्तारै बिस्तारै म चाहिँ परमेश्वरदेखि अलग हुन थाल्छु, मेरो जीवन चाहिँ परमेश्वरसँग मिल्दैन, परमेश्वरदेखि अलग हुन थाल्छ। नम्बर 1, किन? मैले चाहिँ उसलाई अधर्मको दृष्टिकोणले हेर्दैछु, अधर्मको नजरियाले उसलाई हेरिरहेको छु। सो त्यो अधर्मको नजरियाले हेर्दै गर्दाखेरि के हुँदैछ, त्यो अधर्मको नजरियाले हेर्दै गर्दाखेरि मेरो दृष्टिकोण, मैले उसलाई हेर्ने तरिकाले गर्दाखेरि मलाई के हुँदैछ भने परमेश्वरको जीवनदेखि चाहिँ म अलग हुँदैछु, प्रभुदेखि अलग हुन्छु। त्यहाँदेखि त्यो हेरेको कुराले अब मलाई कहाँ पुऱ्याउँछ एक दिन भने नि, मलाई व्यभिचार गर्ने ठाउँमा पनि पुऱ्याउन सक्छ। अब त्यो पापले चाहिँ म के हुन्छु, परमेश्वरदेखि छेलिन्छु, मेरो पापले छेलिन्छु। परमेश्वरलाई चाहिँ मेरो पाप यत्रो ठुलो छैन कि परमेश्वरलाई छेल्न सक्ने, तर मेरो पाप यत्रो ठुलो चाहिँ छ कि मलाई परमेश्वरदेखि छेल्न सक्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? मेरो पाप यति साह्रो ठुलो छैन कि परमेश्वरलाई छेल्न सक्छ, तर मेरो पाप यति साह्रो ठुलो छ कि त्यसले चाहिँ मलाई परमेश्वरदेखि छेलिदिन सक्छ, छेलिदिन सक्छ। सो परमेश्वरभन्दा पाप ठुलो भनेको होइन, तर पाप चाहिँ नि म माथि हाबी हुन्छ। सो त्यो पाप चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ अब त्यो उसको विवेकमा भएको मरेको काम। सो एउटा पत्रुसले भन्दैछ पहिलो पत्रुस 2 अध्यायमा, तिमीले सबै दुष्टतालाई, सबै छललाई, कपटीलाई, ईर्ष्यालाई त्याग र तिमी नयाँ जन्मेको बालक जस्तै के गर, आत्मिक दुधको तृष्णा गर। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, एउटा मान्छे प्रभुमा आएपछि, ख्रिस्ट प्रभुमा आएपछि चाहिँ हामी किन उसले न्यू बिलिभर्स फेलोसिपमा आउन जरुरी छ, किन उसले काउन्सिलिङ पाउन जरुरी छ भन्ने चाहिँ, किनभने उसले त भर्खर पापको क्षमा पाएको हो नि, तर अझै पनि मरेको कामहरू त जीवनमा छ नि, अझै पनि यो सांसारिक स्वभावका कुराहरू त अझै पनि छ नि है, जो चाहिँ व्यभिचार, यो स्वभावमा भएको व्यभिचारको कुरा गरेको है, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो चाहिँ फेरि मूर्ति पूजा हो। अघि त उसले साँच्चै नै मूर्ति नै बनाएर पुज्दै थियो, तर अब यो अर्को लेभलको मूर्ति पूजा छ, जो चाहिँ के छ अब, जो चाहिँ उसको स्वभावमा छ। जस्तो कि व्यभिचारलाई पनि मूर्ति पूजा भन्दैछ। अस्ति हामीले हेऱ्यौँ है, होसेको किताब 4 अध्यायको 12 पद अनुसार मूर्ति पूजा भनेको चाहिँ के हो? व्यभिचारको आत्मा हो। र त्यसले गर्दाखेरि त हरेक मूर्तिलाई तपाईँले देख्नुहुन्छ है, त्यो मूर्तिले राम्रोसँगले लुगै लगाएको छैन, नाङ्गै हुन्छ प्राय मूर्ति। प्राय मूर्तिलाई हेर्नु भने, मान्छेले पुज्ने मूर्तिलाई हेर्नु भने नि त्यो वस्त्रविहीन छ, एकदमै थोरै वस्त्र लगाएको हुन्छ, नग्नताको पुरा प्रदर्शनी हुन्छ। किन भन्दाखेरि चाहिँ, किनभने त्यहाँ चाहिँ व्यभिचारको आत्मा छ नि त, व्यभिचारको आत्मा छ। सो त्यसको बादमा भन्दैछ अशुद्धता, अशुद्ध बोली, अशुद्ध विचार, अशुद्ध जीवन तरिका, अशुद्ध खुवाई, अशुद्ध लुवाई, अशुद्ध बसाई, अशुद्ध हेराई है। कतिजना मान्छे नि त्यो अशुद्ध अशुद्ध व्यवहारलाई उसले मन परिरहेको हुन्छ। मलाई अस्ति एकजना मान्छेले भेट्यो, उसले के भने मलाई कुकुरको मासु खानु मन परिरहेको छ है। अनि के पनि भनेर म हाँसिदिएँ, मलाई रिस उठाउनुलाई भनेको हो कि के हो, कुकुरको मासु खानु मन परिरहेको छ अरे। मैले आर्ग्यु नै गरिनँ उसलाई, पोइन्टलेस आर्ग्युइङ, किन आर्ग्यु गरिरहनु त्योसँग। तर उसलाई चाहिँ कुकुरको मासु खानु मन परिरहेको छ अरे। त्यो नर्मल होइन नि, त्यो नर्मल होइन, तर उसलाई त्यस्तै मन परिरहेको छ। किन उसलाई त्यो अशुद्ध खुवाइ, अशुद्ध हेराइ, अशुद्ध बसाइ, त्यहाँदेखि के छ, अशुद्ध बोली। बोल्दैछ, राम्रै बोल्दैछ, तर उसको अर्थ अर्कै छ। आजको कमेडी सोहरू त्यस्तो छ नि है, उनीहरू के गरिरहेको हुन्छ, हँसाइरहेको हुन्छ मान्छेलाई, तर एकदम अशुद्ध बोलिरहेको हुन्छ है। केटा चाहिँ केटीको लुगा लगाइकन है उसले फनी एक्टिङ गरिरहेको हुन्छ, trying to be very funny, तर त्यो चाहिँ के हो, ऊभित्र भएको अशुद्धता हो नि, एबनर्मल। सो अशुद्ध बोली, अशुद्ध खुवाई, अशुद्ध विचार, अशुद्ध हेराइ है, अशुद्ध सोच। अब यसलाई चाहिँ के भन्दैछ, मूर्ति पूजा भन्दैछ। यो मूर्ति पूजा रहेछ। यो कुरालाई हेऱ्यो हामीले, कामुकता, कामुक छ एकदमै। सो के भयो, अब कामुकता हरेक कुरामा देखिँदैछ उसको। सो आज त कामुक हुनु त एकदमै संसारमा त ठुलो कम्प्लिमेन्ट हो। तिमी त कस्तो कामुक देख्यौ भन्यो भने खुसी हुन्छ, खुसी हुन्छ। अब त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् के भन्छ भनिकन है, तिमीलाई यस्तो देख्यो, कामुक देखिरहेको छ भने त ऊ खुसी हुन्छ, पुरा खुसी हुन्छ। अनि के गर्छ, जति सक्दो अझै देखिने कोसिस गरिरहेको हुन्छ है। मान्छे फाटेको लुगा लगाइरहेको छ, शरीरलाई एक्सपोज गरिरहेको छ, कामुकताको साइन हो नि। किन त्यस्तो लगाउनु पर्यो, किन त्यसो गर्नु पर्यो? त्योभन्दा राम्रो त ढापेकै देख्ने थियो नि। तर त्यो हेर्दै गर्दाखेरि चाहिँ कसैलाई एकदम पवित्र भावना त आउँदैन नि। उसलाई कामुक देखिरहेको छ भने चाहिँ अर्को भित्र पनि त्यो मूर्तिले के गर्छ, अब कम्युनिकेट गर्ने कोसिस गर्छ। अनि त्यहाँ के भन्दैछ त्यसको बादमा, खराब इच्छा, खराब इच्छा छ, राम्रो इच्छा चाहिँ छैन, त्यसै त्यसै रिस उठिरहेको छ है। त्यसै कोही कोही बेला तपाईँको विचारमा तपाईँलाई आक्रमण गरेको याद गर्नुभएको छ है, खराब इच्छाले है। कहिले कुनै कसले के भनेको कुरालाई सुनेर त्यसै जोक चल्छ बसिरहेको बेलामा है, म भए त यस्तो गरिदिन्थेँ। किनभने नि अग्निबाणहरू हो नि शत्रुले हिर्काएको। र त्यो खराब इच्छा, खराब इच्छा छ। अनि त्यो खराब इच्छाले चाहिँ नि अर्को खराब इच्छा भएको मान्छेसँग जोडियो भने चाहिँ पापलाई गर्भधारण गर्नु थालिहाल्छ। खराब इच्छा छ। त्यसको बादमा के छ, लोभ। लोभ लागिरहेको छ उसलाई, लोभ लागिरहेको छ, केही चिजको एकदमै लोभ लागिरहेको छ। त्यो लोभले चाहिँ यति साह्रो प्रेरित छ, उसलाई घरिघरि त्यो लोभ आउँछ, घरिघरि त्यो कुराको चाहना आउँछ। बाइबलले भन्दैछ त्यो चाहिँ मूर्ति पूजा। अनि भर्स 6 हेर्नुहोस्, यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। सो पत्रुसलाई जब प्रभु येशू ख्रीष्टले नि खुट्टा धोइदिँदै हुनुहुन्थ्यो, उसको गोडा धोइदिँदै हुनुहुन्थ्यो, गोडा धोइदिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ कसको साइन थियो भन्दाखेरि चाहिँ नि यो कुराहरू चाहिँ यो संसारमा हुँदै गर्दाखेरि हामी हाम्रो जीवनमा टाँसिन्छ, टाँसिन्छ। आज तपाईँ यहाँ वचन बसेर सुन्नु हुँदैछ, अनि यति बेला टाँसिँदैन यस्तो कुराहरू। तर अहिले तपाईँ संसारमा जान्नुहोस् त, अनि तपाईँ भोलिको दिन काम गर्ने ठाउँमा जानुहुन्छ, अनि तपाईँले यस्तो स्किम देख्नुहुन्छ है, एउटा जमिनको टुक्रा रहेछ है, त्यसको दाम त 1 करोड अरे, तर त्यो त 1 लाखमै पाउँदैछ अरे। 1 करोडको जमिन चाहिँ 1 लाखमै पाउँदैछ भन्यो भने के हुन्छ मनमा? चाहियोस् कि नचाहियोस् हामीलाई के हुन्छ? लोभ लागिहाल्छ। मलाई चाहिएको छ कि छैन, त्यो मेरो लागि हो कि होइन त्यो पनि थाहा छैन, तर मलाई लोभ लाग्छ, लोभ लाग्छ। किन? अब त्यो अर्को इक्जाम्पल, हामी अहिले यसरी बसेर यहाँ सिक्दैछौँ, तपाईँ बजारमा जाँदै हुनुहुन्छ है, 99% सेल छ अरे एउटा चिजको दाम है, तपाईँलाई चाहिएको छैन भने त्यो स्टोरमा पसेर किन्छ।
चाहिएकै छैन त्यो कुरा, त्यसको केही पनि भ्याल्यु पनि छैन तपाईँको लाइफमा। तर भए पनि त्यो 99%ले के गर्यो, उसलाई आकर्षण गरिहाल्यो। अब हो त्यो लेभलको मूर्ति पूजा। सो यो कुराहरूको खातिर चाहिँ बाइबलले भन्दैछ परमेश्वरको क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि आउँछ। सो त्यसले गर्दाखेरि पत्रुसलाई प्रभुले सिकाउनु भयो, नुहाइसकेको मान्छेले पनि के गर्नुपर्छ, गोडा चाहिँ धुनुपर्छ। किनभने हाम्रो यो गोडा चाहिँ त्यो ठाउँ हो, हाम्रो खुट्टा चाहिँ त्यो चिज हो जसले चाहिँ टेक्छ नि त, लिटरली टेक्छ नि त। त्यो ठाउँमा टेक्दै गर्दाखेरि हाम्रो खुट्टामा धुलो टाँसिन्छ, हाम्रो खुट्टाहरू फोहोर हुन्छ, हाम्रो खुट्टामा मैला टाँसिन्छ। सो के गर्छ, हामी त्यत्तिकै ओछ्यानमा पस्दैनौँ, तर हामी के गर्छौँ, खुट्टालाई पखाल्छौँ। अनि के गर्छौँ, हाम्रो ओछ्यानमा राति सुत्दै गर्दाखेरि हामी खुट्टा पखालिकन, हात पखालिकन हामी पस्छौँ। किन? किनभने त्यो खुट्टामा भएको फोहोर ओछ्यानमा पनि आउँछ। अनि त्यो ओछ्यानमा हामी आफ्नो डल्लै बिस्तारा नै मैला हुन्छ है। हामी कहीँ घरभित्र पस्नु छ, मैला ठाउँबाट आएको छ नि, पहिला हामी खुट्टा धुन्छौँ अनि हामी भित्र पस्छौँ, सो that त्यसले जुन चाहिँ टाँसेर आएका कुराहरू छ त्यो चाहिँ भित्र नजाओस्। तर यदि त्यो घरभित्र चाहिँ हामी त्यत्तिकै गयो भने चाहिँ के हुन्छ, त्यो फोहोर चाहिँ बिस्तारै घरभित्र पस्छ। अनि के हुन्छ, त्यो फोहोरले नचाहिने अरू सङ्क्रमण पनि लिएर आउँछ। यही जीवन रूपी घरको कुरा गरेको मैले, यो जीवन पनि के एउटा घर हो, घर हो। खुट्टा चाहिँ यस्तो पोइन्ट अफ कन्ट्याक्ट हो, बरुभन्दा म दिनभरि हातले केही छुन्दिनँ भनेर हातमा अब पन्जै लगाएर बस्न सक्छु, या त अब म छुन्दै नछुई तर खुट्टाले कहीँ टेक्दिनँ भन्ने त हुँदै हुँदैन नि त, हुँदै हुँदैन। तपाईँ टोइलेट जानै पर्यो है, तपाईँ कहीँ खाना खानु जानै पर्यो, कहीँ जानै पर्यो, घरदेखि बाहिर निस्किन्छै निस्किन्छ, हातले नछुन्दा हुन्छ। तर टेक्नुपर्ने, अब अस्ति कोभिडको समयमा के भयो, यस्तो किसिमको कुराहरू आयो है, मान्छेले छुनु पऱ्यो नि त अब ढोका खोल्दाखेरि। त्यो ढोका खोल्दाखेरि छुँदाखेरि पनि ह्यान्डलमा पनि कोभिडको भाइरस हुनसक्छ। सो के गर्यो मान्छेले, इभेन्चुअली यस्तो खालको डोर बनायो, सेन्सर डोर, छुनै नपर्ने। तपाईँ जानु गएर उभिने बित्तिकै के हुन्छ, उभिने बित्तिकै त्यो डोर खोलिहाल्छ, सेन्सर डोर, सेन्सर सिस्टम खोल्यो। तर अब खुट्टाले त जानै पर्ने हुन्छ, टेक्नै पर्ने हुन्छ, टेक्नै पर्ने हुन्छ। सो मैले फिजिकल खुट्टाको कुरा गरेको होइन, तर तपाईँको इनर म्यान, भित्रको मान्छे पनि त्यस्तै हो। सो संसारसँग हामी व्यवहार गर्दै गर्दाखेरि है हामी गइरहेको हुन्छौँ, हाम्रो खुट्टाहरूले यस्तो ठाउँमा टेक्नु पर्ने हुन्छ, टेकेको हुन्छ है। हामी एभ्री टाइम चेक गर्दैनौँ नि खुट्टाले कहाँ टेक्दैछ या टेकेको छैन है। हामी बाटो देख्यो भने के गर्छौँ है, हिँडिहाल्छौँ नि त्यो बाटोमा है। त्यस्तै प्रकारले हामी बढ्दै गरेको हुन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अशुद्धता आउँछ। सो बाइबलले भन्दैछ, अब यो चाहिँ फिजिकल हिँडाइको कुरा गरेको होइन मैले, एउटा सोल, एउटा मान्छेको जीवन यात्रा गर्दै गर्दाखेरि, बस्दै गर्दाखेरि, हामी बातचित गर्दै गर्दाखेरि, के गर्दै गर्दाखेरि हाम्रो जीवनमा त्यो फोहोरीपन आएको हुन्छ, हामी एक्सपोज भएको हुन्छ। सो अब त्यो एक्सपोज भएको मान्छे चाहिँ के गर्छ, उसले आफ्नो हात खुट्टालाई धुन्छ। अब यहाँ भन्दैछ, यदि यो कुरालाई चाहिँ हामीले सही बनाएन भने चाहिँ यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। कुन कुराको खातिर भन्दाखेरि चाहिँ माथि सांसारिक स्वभावको कुराहरू। सो कतिजना मान्छेले चाहिँ के गर्छ, त्यो सांसारिक स्वभावको कुरालाई उसले सँगसँगै राखिरहेको हुन्छ, डर्मेन्ट सिनलाई सँगै राखिरहेको छ। अनि उसले चाहिँ के भन्छ, म चाहिँ चर्च जाँदैछु त अन्त एभ्री सन्डे या एभ्री स्याटरडे मैले एटेन्डेन्स रेजिस्टरमा है प्रेजेन्ट भनेर लगाइरहेको छु त, म गएँ भन्ने कुरालाई लगाइरहेको छु। सो के भयो अब, हो त्यो एटेन्डेन्स रेजिस्टरको के भन्नु, त्यहाँ गएकोले गर्दाखेरि म भइहाल्यो, या त अब मैले घरबाट कसैलाई पठाइदिएँ। कतिजनाको लागि सङ्गतिको त्यति मात्रै भ्याल्यु हुन्छ, अब उसले घरबाट कसैलाई पठाइदियो है, मरौ परौमा घरको मान्छे एउटा परिवारले रिप्रेजेन्ट गरेको जस्तै, त्यस्तो होइन। परमेश्वरसँगको हिँडाइ चाहिँ इन्डिभिजुअल हो, व्यक्तिगत हो। म मेरो छोराको लागि हिँड्न सक्दिनँ, मेरो छोराले मेरो लागि पनि हिँड्न सक्दैन। त्यो चाहिँ व्यक्तिगत हिँडाइ हो हाम्रो। अनि त्यो व्यक्तिगत हिँडाइमा हामी दिन प्रतिदिन प्रभुसँग जर्नी गर्दैछौँ, दिन प्रतिदिन हामी प्रभुसँग यात्रा गर्दैछौँ। अनि त्यो यात्रा है प्रभुसँग हामीले गरिरहेका छौँ। तर अब यहाँ भन्दैछ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्याग्दै जानुपर्छ, सांसारिक स्वभावको कुराहरू।
जो चाहिँ हाम्रो खुट्टामा है टाँसिन्छ। अन्त त हामी वचनमा आउँछ त है। पहिलो यूहन्ना 1:7 के भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि त्यस्तै ज्योतिमा हिँड्यो भने एउटाको सङ्गति अर्कोसँग हुन्छ। अनि यीशु ख्रीष्टको रगतले चाहिँ हामीलाई हाम्रो पापहरूबाट धुन्छ। सो जब हामी वचन, यीशु ख्रीष्टको वचनको ज्योतिमा आउँछौँ तब के हुन्छ, हाम्रो सङ्गति हुन थाल्छ। जसरी आज हामी न्यू बिलिभर्स फेलोसिपमा छौँ, हामी जोडिरहेको छौँ अनलाइन, यहाँ अफलाइन पनि जोडेको छ, अनलाइन पनि जोडेको छ। अब यो यसले के हुँदैछ, हामी वचनको ज्योतिमा हिँड्दैछौँ नि, ए यस्तो पो रहेछ त है, त्यो पुजारीले दिने आशिषको त कत्रो ठुलो भ्याल्यु रहेछ, के भनेको रहेछ, किन भनेको रहेछ, परमेश्वरले तिमीलाई रक्षा गरून् है, परमेश्वरले आफ्नो मुहार तिमीमाथि चम्काउन्, परमेश्वरले आफ्नो मोहरा तिमीमाथि प्रकाश गरून्। है, किन चाहिँ भनेको रहेछ भन्दाखेरि चाहिँ जब त्यो कुराहरूलाई हामी बुझ्छौँ नि, त्यति बेला हामीले बुझ्यौँ नि आज यशैया 59 भनेको कुरा, तिमीहरूको अधर्मले तिमीहरूलाई परमेश्वरदेखि के गर्छ, अलग गर्छ। तिमीहरूको पापले चाहिँ के गर्छ, तिमीहरूलाई परमेश्वरदेखि छेलिदिन्छ। सो त्यसले गर्दाखेरि जब पुजारीले आशिष दियो नि, त्यहाँ के भन्यो, आशिष दिँदै गर्दाखेरि है परमेश्वरले तिमीलाई रक्षा गरून्, है परमेश्वरले तिमीलाई अनुग्रह गरून्, परमेश्वरले आफ्नो अनुहार तिमीमाथि चम्काउन्, तिमीलाई अनुग्रह गरून्, परमेश्वरले आफ्नो मोहरा तिमीमाथि चम्काउन् र तिमीलाई शान्ति देऊन्। अनि हामी त्यो शान्तिमा जिउन थाल्छौँ अन अ डेली बेसिस, परमेश्वरको शान्तिमा हामी जिउन थाल्छौँ। सो यहाँ भन्दैछ, अब हेर्नुहोस् है, अब 7 पद हेर्नुहोस्, 3 अध्यायको 7 पद सक्नु आँटेँ मैले, आजको मेसेज सक्नु आँटेँ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुराहरूमा चल्दै थियौ। तिमी पनि अघि यो यस्तै कुराहरूमा रहँदाखेरि चाहिँ अघि यस्तो एक समयमा चाहिँ यस्तै कुराहरूमा चल्दै थियौ, तर अब तिमीहरूले यी सबै कुराहरू त्याग। अब तिमीहरूले यो सबै कुरालाई के गर्नुपर्छ, त्याग्नुपर्छ। We have to give up, give up. So फरिसीहरू चाहिँ नि उनीहरूको परम्परा चाहिँ के थियो भने कहीँबाट आयो भने हात खुट्टा नधोई खाँदैन थियो। राम्रो कुरा थियो, फिजिकलमा चाहिँ बेसी ओरिएन्टेड थियो परम्परामा, तर स्पिरिचुअली चाहिँ उनीहरू त्यो कुरा गर्नलाई तयारी नै थिएन। बरुभन्दा कप्टीपनलाई मनभित्रै राखिराख्थ्यो। त्यसलाई चाहिँ के गर्नुपर्ने रहेछ, मार्नु भनेको चाहिँ के रहेछ, त्यसलाई त्यागिदिनु है। मार्नु भनेको चाहिँ अब त्यो चाहिँ कहाँ भेट्छ र बन्दुकले हिर्काएर मार्नु, कहाँ भेट्छ र त्यसलाई छुरीले रोपेर मार्नु, कहाँ भेट्छ र त्यसलाई तरवारले काटेर मार्नु। तर मार्नु भनेको चाहिँ के रहेछ, त्यागिदिनु। सो बाइबलले भन्दैछ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, सबै कुरा त्याग, जस्तो कि रिस, रिस है, प्रभु मलाई नरिसाउने बनाइदिनुहोस्, रङ प्रेयर। रिसलाई तपाईँले त्याग्नुपर्छ। बरुभन्दा के भन्नुपर्छ, प्रभु म अब रिसलाई त्याग्छु, मलाई बल दिनुहोस्। तर हामी चाहिँ प्रभुलाई दोष लाउँदै गरेको हुन्छ, मलाई नरिसाउने बनाइदिनुहोस्। प्रभुले रिसाउने बनाएको हो होइन नि, तर म इच्छा जाहेर गर्नुपर्ने, प्रभु म रिसलाई के गर्न चाहन्छु, त्याग्न चाहन्छु। तर भोलिपल्ट रिस उठ्छ कि उठ्दैन? उठ्छ नि। उठ्दै गर्दाखेरि चाहिँ के सम्झिनु पर्यो, ए मैले रिसलाई के गरिसकेको छु, त्यागिसकेको छु, त्यागिसकेको छु। है तपाईँ नि स्कुल पढ्नुभयो भने है त्यो स्कुलमा चाहिँ क्लास 5 सम्म मात्रै छ भने है तपाईँ त्यो स्कुल क्लास 5 पढिसकेर तपाईँ निस्किन्छ नि है, त्यो स्कुललाई त्यागिदिन्छ। अब फेरि तपाईँ क्लास 6 त्यही स्कुलमा जान्छ? जाँदैन नि। किन? तपाईँ त्यहाँबाट त्यागिसक्यो नि, ट्रान्सफर भइसक्यो नि, त्यहाँबाट तपाईँले ट्रान्सफर सर्टिफिकेट निकालिसक्यो, त्यो चाहिँ त्यागिदिनु भयो त्यसलाई तपाईँले। अब तपाईँ एउटा नयाँ कक्षामा जानुहुन्छ, नयाँ स्कुलमा जानुहुन्छ, नयाँ श्रेणीमा जानुहुन्छ। त्यस्तै प्रकारले बाइबलले भन्दैछ यी सबै कुराहरू त्याग, तिमीहरूले सबै कुरालाई त्याग। अनि त्यसमा के के रहेछ, रिसलाई त्याग्नुपर्ने रहेछ। सो म रिस उठ्यो भने चाहिँ फेरि अब रिसलाई त्याग्नु किन जरुरी छ? अब रिस र व्यभिचारको चाहिँ सांसारिक स्वभावको चाहिँ के फरक छ भने चाहिँ मलाई भक्कु रिस उठ्यो भने चाहिँ के हुन्छ, गएर व्यभिचार गरिदिन्छ कतिजनाले। अघि त्यो व्यभिचारको स्वभावलाई मारेको थियो, तर कसैले रिस उठायो अनि के गर्छ, उसले व्यभिचार गरिदिन्छ। अस्ति तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, कसैलाई भक्कु गाली गर्यो, उसको आमाले भक्कु गाली गर्दै गर्दाखेरि चाहिँ आमासँग पुरा रिस उठ्यो, अनि रिस उठेको बदलीमा चाहिँ उसले के गर्यो, उसले फोन गरिकन उसको बोयफ्रेन्डलाई, पहिलाको स्कुलको साथीलाई फोन गरिकन फोन नम्बर पनि भेटाइहाल्यो, बेविचार गरेको हेर भूत पस्यो नि। तर रिसलाई त्यागिदिएको भए के हुन्थ्यो? जित्ने थियो नि। अन्त त हितोपदेशले के भन्छ? रिसाउन छोड, यसले खराबी गर्नतर्फ ढल्काउँछ। मैले रिसलाई नै त्यागिदिएँ भने सकेको नि कुरा। रिसलाई चाहिँ मैले त्याग्नुपर्छ। हो, त्यो त्याग्ने शक्ति चाहिँ पवित्र आत्मालाई माग्नुपर्छ। परमेश्वरलाई नि दोष लगाउने प्रार्थना गर्नु हुँदैन। प्रभु, म रिसलाई त्याग्न चाहन्छु, मलाई मद्दत गर्नुहोस् पवित्र आत्मा भन्छ। अर्को पालि रिस उठ्ताल्छ नि भक्कु, पवित्र आत्माले सम्झाउनुहुन्छ, याद छ तैँले त्यागेको, याद छ तैँले भनेको, ए हो तै साँच्ची त मैले त्यागेको पो त, मैले त भनेको त। किन? पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ नि, पवित्र आत्माले चाहिँ हामीलाई सम्झाउनुहुन्छ नि, पवित्र आत्माले चाहिँ पापको कायल त ल्याइहाल्नुहुन्छ, तैँले रिसलाई त्यागेको छस् है भन्नुहुन्छ। त्यहाँदेखि के हुन्छ? ए साँच्ची त मैले रिसलाई त्यागेको त, फेरि टिप्दैन। तर अब नुहाइदिएको सुँगुर चाहिँ के हुन्छ फेरि? हजुर, हिलोमै गएर लडीबडी गर्छ। अब सुँगुरको स्वभाव छ भने चाहिँ नुहाइदिएको पनि केही भ्याल्यु हुँदैन है। त्यसरी नै हामी कतिवटा कुराहरूलाई हाम्रो जीवनमा हामीले जारी राखिरहेको हुन्छौँ। सो यो चाहिँ डोर्मेन्ट सिन हो। सो यो कुराको बारेमा अझै हामी सिक्दै जानेछौँ। त आज म यो वचन यतिमै राख्न चाहन्छु। म विश्वास गर्छु तपाईँले यो कुरालाई अब अभ्यास गर्नुहोस्। थुप्रो कुरा भनेर एउटा पनि अभ्यास नगर्नु भन्दाखेरि चाहिँ at least start with this. रिसलाई त्याग्नेदेखि, व्यभिचारलाई हटाउनेदेखि लिएर रिसलाई त्याग्ने कुन कुराले चाहिँ है परमेश्वरको मोहडा मदेखि छेकिँदो रहेछ, परमेश्वरको चेहरा मदेखि ढाकिँदो रहेछ, छेलिँदो रहेछ है, त्यो कुरालाई चाहिँ मैले आजदेखि बुझ्नुपर्ने जरुरी छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।